र निर्मला पन्तको हत्याराले चाहिँ न्याय पाइन्छ? मलाई हजुरले जवाफ दिनुहोस् न। र हाम्रो पहिलो प्राथमिकता भने राजसस्था पुनर्स्थापना हो र दोस्रो हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना। राजाले आफ्नो मान्छेलाई आइजिपी बनाएको, एआइजी बनाएको, तपाईँको रेकर्ड चाहिँ होइन प्रहरीको तपाईँको चाहिँ आर्मीको चिफ बनाएको रेकर्ड पनि छैन क्या। यो व्यवस्था जताबाट जसले ल्यायो उतै लखटौँ भन्न चाहन्छु।
युनिक अनलाइन टिभीको फरक प्रसङ्गमा आज एटिएफका संयोजक सन्तोस राजाबादी हामीसँग हुनुहुन्छ। उहाँको बारेमा हामी आज कार्यक्रम प्रस्तुत गर्दैछौँ। सन्तोषजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
सर्वप्रथम त यहाँको नामबाट सुरु गरौँ। अब सन्तोस राजाबादी भन्नुभएको छ, के थर भन्नु भन्दाखेरि पनि थर पनि मान्नु भएन अनौपचारिक रूपमा। यो सन्तोस राजाबादी भनेर आफ्नो नाम राजाबादी किन राख्नु?
यस्तो हेर्नुहोस्, मैले राजाबादी नै किन राखेँ भने, राजावादी चाहिँ किन राखेँ भने हेर्नुहोस्, तपाईँको चाहिँ नेता भनाउँदाहरूले जुन बाहुन नेता भनाउँदाहरूले, शीर्ष नेता, विभिन्न पार्टीका सङ्घ सङ्गठनका अभियानका नेता भनाउँदाहरूले धर्म बेचे, राजा बेचे, हेर्नुहोस् देश नै बेच्नेतिर लागे, देश टुक्राउनुतिर लागे, अहिले सङ्घीयताको ढाँचामा परिणत गरिरहेछन्, हिन्दू अधिराज्य नेपालै बेचेर खाए। त्यस कारणले गर्दाखेरि म आफैलाई लाज लागेर म एउटा बाहुनको छोरा हुँ। हेर्नुहोस्, जबसम्म राजसस्था पुनर्स्थापना गर्न सकिन्न, देशलाई पुरानै अवस्थामा चाहिँ स्थापित गर्न सकिन्न, तबसम्म चाहिँ म यो थर राख्दिनँ भनेर मैले राजाबादी राखेँ। हेर्नुहोस्,
फरक प्रसङ्गमा हामीले चाहिँ सन्तोषजीलाई देखिरहेका छौँ। हामी चाहिँ उहाँले एउटा चाहिँ ट्याटु बनाउनु भएको छ राजाकै, फरक तरिकाले प्रस्तुत हुनुभएको छ। एटिएफको संयोजक हुनुहुन्छ। एटिएफ भनेको कस्तो दस्ता?
यस्तो हेर्नुहोस्, एटिएफ भनेको छोटकरी हामीले एटिएफ भन्छौँ, एनी टाइम फोर्स, अनवरत तत्पर फौज नेपालीमा। हेर्नुहोस्, एक घन्टामा जसलाई जहाँ समस्या पर्छ हामी त्यहाँ पुग्छौँ। दिन दुखी असहाय विपन्न वर्गलाई समस्या परेको खण्डमा हामी त्यहाँ पुग्छौँ। हेर्नुहोस्, यसले धार्मिक कार्य र सामाजिक कार्यमा स्वयंसेवकको भूमिका निभाउँछ र अन्याय परेका, अत्याचार परेका जो कोहीको आवाज हामीले बुलन्द तरिकाले उठाउँछौँ। हेर्नुहोस्, र हाम्रो पहिलो प्राथमिकता भने राजसस्था पुनर्स्थापना हो र दोस्रो हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना र तेस्रो भनेको अखण्ड नेपाल पुनर्स्थापना। र त्यसपछि हामीले के गरेका छौँ भने धार्मिक सामाजिक कार्यमा भोलिन्टियर काम गर्छौँ र दिनदेखि असहाय विपन्न वर्गलाई परेको अन्यायकोलाई थिचो मिचो परेकोहरूलाई न्यायिक आवाज बुलन्द पार्ने काम गर्छौँ। त्यस कारणले हामीले एटिएफ भन्ने चाहिँ खडा गरेको। हेर्नुहोस्,
नेपालमा कानुन छ, पुलिस प्रशासन छन्, यावत चाहिँ सरकारी संयन्त्रहरू छ। अब तपाईँहरूलाई चाहिँ वीर दुखीहरूले चाहिँ नेपाली दुखीहरूले अन्यायमा परेकाहरूलाई किन विश्वास गर्नुपर्ने?
यस्तो हेर्नुहोस् न, कानुन कहाँ छ भने मलाई आज देखाइदिनुहोस् न। कानुन कार्यान्वयन भएको छ र 2072 सालको संविधान आज कार्यान्वयन भएको हुन सकेन। हेर्नुहोस्, कानुन त छ किन ठुलालाई मात्रै कहाँ चाहिँ सानालाई मात्रै कानुनलाई चाहिँ लागिरहेको छ। हेर्नुहोस्, ठुलालाई चाहिँ सानालाई ऐन भने जस्तो भइरहेछ। र निर्मला पन्तको हत्याराले चाहिँ न्याय पाइन्छ? मलाई हजुरले जवाफ दिनुहोस् न। तपाईँकोले गर्दा हेर्नुहोस्, आज अकुत सम्पत्तिहरू चाहिँ कमाइरहेको छ नेताहरूले। आज तपाईँको चाहिँ नेताहरूको हेर्नुहोस्, तपाईँको चाहिँ 17,000 मान्छे मार्ने प्रधानमन्त्री प्रचण्ड चाहिँ ओलीज्यूको कुरा गरौँ, प्रचण्डको कुरा गरौँ, केपी ओलीज्यूको कुरा गरौँ, अथाह सम्पत्ति हेर्नुहोस्, उहाँहरू वैदेशिक रोजगारमा विदेश गएर आउनुभएको थिएन, तपाईँको उहाँहरूको चाहिँ पैतृक सम्पत्ति थिएन। आज तपाईँको लिएर गएर चाहिँ उहाँहरूको सम्पत्ति अथाह छ। हेर्नुहोस्, असीमित छ। तपाईँको के छ भने उहाँहरूले व्यवसाय गर्नुभएको, उद्योग कल कारखाना खोल्नुभएको पनि छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। हेर्नुहोस्, हामी कानुनभन्दा माथि छैनौँ। हेर्नुहोस्, तर किन हामीले अन्याय परेका चाहिँ जो कोहीलाई चाहिँ न्याय दिलाउनुपर्छ, दिनुपर्छ भनेर हामी आवाज बुलन्द गर्नको लागि मात्रै तपाईँको चाहिँ एटिएफ दस्ता खडा गरेको हो।
यो दस्तामा कुन समूहका उमेर समूहका युवाहरूलाई चाहिँ समेट्नुहुन्छ?
यस्तो हेर्नुहोस्, यो उमेर समूह त जुन पनि हुन पाइयो हेर्नुहोस्, तर के छ भने हाम्रो आन्दोलन क्रममा कार्यक्रममा चाहिँ अलिकति जोस जाँगर भएका युवाहरू, तपाईँको चाहिँ डटेर लाग्नेहरू, प्रतिबद्ध कटिबद्ध हाम्रो उद्देश्यप्रति होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ गन्तव्यप्रति प्रतिबद्ध कटिबद्ध भएर लाग्ने उमेर समूहका साथीहरू जुन जस्तो भयो नि केही समस्या पर्दैन। हेर्नुहोस्,
तपाईँहरूले चाहिँ भ्रष्टाचार विरुद्ध अभियान पनि चलाउँछु भनेर भन्नुभयो। यसमा चाहिँ तपाईँहरूले चाहिँ अहिलेसम्म कस्ता कस्ता गतिविधिहरू गरिरहनु भएको छ र कस्ता कस्ता भ्रष्टाचारका काण्डहरूलाई चाहिँ जनता सामु चाहिँ उजागर गर्नुभयो त? यसमा केही काम प्रारम्भ भएको छ कि छैन?
यस्तो हेर्नुहोस्, हामीले तपाईँ हजुरले भन्नुभयो भ्रष्टाचार विरुद्ध अभियानमा चाहिँ छौँ भन्नुभयो। हेर्नुहोस्, हामी यो भ्रष्टाचार के भन्छौँ भने हामी हेर्नुहोस्, यो व्यवस्था ल्याए भ्रष्टाचार हो, यो भ्रष्टाचार व्यक्तिले लिएर आएको होइन। हेर्नुहोस्, यो गणतन्त्रले चाहिँ भ्रष्टाचार लिएर आएको हो। अहिले मौलाको हेर्नुहोस्, यहाँ तपाईँको चाहिँ महँगी हेर्नुहोस्, आजको तपाईँको कर हेर्नुहोस्, लुटतन्त्र, राज्य आतङ्क हेर्नुहोस्, कहाँबाट कहाँ पुगिरहेको छ। यसको निर्मूल भने हामी व्यवस्था परिवर्तन गरेर गर्छौँ। हेर्नुहोस्, हामी व्यवस्था चाहिँ त जुन भ्रष्टाचार चाहिँ निर्मूल पार्ने भनेको व्यवस्था परिवर्तन गर्छौँ, त्यसपछि भ्रष्टाचार मुक्त हुन्छ। हेर्नुहोस्,
यहाँहरूले चाहिँ व्यवस्थै परिवर्तन गर्न लाग्नु भएको छ। यो चाहिँ राज्य विरुद्धको अपराध भनेर चाहिँ परिभाषित गर्छ नि कानुनले।
ठिक छ, त्यो पाइयो, हामीलाई केही समस्या कुरो छैन। हेर्नुहोस्, तपाईँको चाहिँ 72 सालको संविधान विपरीत हामी यो लोकतन्त्र विपरीत छौँ भने कानुनी कठघरामा उभिन सक्नुहुन्छ, टुँडी खेलमा लगेर हामीलाई गोली हान्न सक्नुहुन्छ। हेर्नुहोस्, अहिले हामी बिर्तामोडमा छौँ, बिर्तामोड चोकमा लगेर गोली हान्दा हामी हाँसी हाँसी गोली थाम्न तयार छौँ। हेर्नुहोस्,
राजसस्था पुनर्स्थापना गर्ने भन्नुभयो, राजसस्था चाहिँ नेपालमा किन आवश्यक छ भनेर तपाईँहरूले प्रमाणित गर्न सक्नुहुन्छ?
मजाले सक्छौँ। हेर्नुहोस्, राजसस्था किन चाहियो भने हेर्नुहोस्, तपाईँको चाहिँ पृथ्वीनारायण शाहकोले चाहिँ जब चाहिँ 2200 2400 टुक्री राज्यहरूलाई एकीकरण गरेर चाहिँ सिङ्गो मुलुक बनाउनु भयो, राष्ट्रियता चाहिँ एकताको प्रतीकको रूपमा हामीले राजसस्था खोजे। हेर्नुहोस्, उहाँको वंशजलाई राजा पुनः बनाउनुपर्छ, राजगद्दीमा राख्नुपर्छ भनेर हामी लागेको छौँ। हेर्नुहोस्, किनभने हेर्नुहोस्, तपाईँको चाहिँ राजाले चाहिँ पैतृक सम्पत्ति जस्तो माया देश र जनताको हुन्छ, किनभने उहाँहरूको चाहिँ वंशानुगत रूपमा राजा हुने भएको कारणले उहाँहरूलाई देश र जनताको त्यति प्यारो हुन्छ, त्यति माया हुन्छ। नेताहरूलाई हुँदैन। हेर्नुहोस्, नेताहरूले आफ्नो छोरा राष्ट्रपति प्रधानमन्त्री हुने होइन, प्रधानमन्त्री छोरा राष्ट्रपति प्रधानमन्त्री भोलिको दिन हुने होइन, राष्ट्रपति हुने होइन। राजाको छोरा राजा हुने भएको कारणले उहाँलाई देश र जनताको माया हुन्छ, चिन्ता हुन्छ, चासो हुन्छ। देश इतिहासको कालखण्डमा हेर्नुहोस्, राजाले देश बेचेको कहीँ रेकर्ड छैन, राजाले भ्रष्टाचार गरेको कहीँ रेकर्ड छैन। हेर्नुहोस्, राजाले आफ्नो मान्छेलाई आइजिपी बनाएको, एआइजी बनाएको, तपाईँको रेकर्ड चाहिँ होइन, प्रहरीको तपाईँको चाहिँ आर्मीको चिफ बनाएको कहीँ रेकर्ड पनि छैन क्या। आफ्नो मान्छे सरुवा बढुवा गरेको, ठुलो पदोन्नति गरेको कहीँ रेकर्ड पनि छैन। सबै जनता समान हिसाबले चाहिँ राजाको लागि कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस, कोही राप्रपा, कोही तपाईँको तराईवासी, कोही पहाड हिमाल, केही पनि हुँदैन। हेर्नुहोस्, त्यस कारणले हामीले राजा खोजेको। हेर्नुहोस्,
अहिले चाहिँ विभिन्न राजनीतिक दलका चाहिँ सङ्गठनमा अहिले के कुरा उठ्छ भने राजाको कुरा उठ्ने बित्तिकै चाहिँ यो मरेको बाघ हो, यो उठ्दैन भन्नुहुन्छ, के राजा मरेको बाघ हो त?
यस्तो हेर्नुहोस्, राजनीतिमा असम्भव भन्ने केही पनि हुँदैन। क्रान्ति भनेको एकजनाको सुरुवात हुन्छ। हेर्नुहोस्, हामी श्रीपाद महाराज सरकारलाई बोकेर भए पनि गद्दीमा राख्ने अठोटका साथ हामी लागेका छौँ। हामी जीवजान बलिदान दिन तयार छौँ। हेर्नुहोस्, तपाईँको राजसस्था पुनर्स्थापना निम्ति हामी हाँसी हाँसी गोली थाप्न तयार छौँ, तर कुनै पनि हामी हालतमा हामी राजसस्था पुनर्स्थापना गरेर छाड्छौँ। हेर्नुहोस्, यो देशमा राजसस्था पुनर्स्थापना नगराइकन हामी घर पनि फर्किँदैन। हेर्नुहोस्, हामी अभियानमा छौँ, हामी युद्ध स्तरमा तपाईँको दिन रात हामी यो मेहनत गरिरहेको छौँ, निरन्तर रूपमा, नियमित रूपमा, चरणबद्ध तरिकाले हामी सङ्गठन विस्तारमा छौँ। अहिले हामी जाडो महिनाभरि सङ्गठन विस्तार गर्छौँ, त्यसपछि हामी निरन्तर रूपमा, नियमित रूपमा तपाईँको चाहिँ चरणबद्ध किसिमको कार्यक्रम, सडक आन्दोलन कार्यक्रमहरू गर्छौँ। हेर्नुहोस्, जसरी पनि राजसस्था फर्काउँछौँ। हेर्नुहोस्,
कार्यक्रम गर्छौँ भनिरहनु भएको छ, राजसस्था फर्काउने कार्यक्रम विभिन्न अभियानमा लाग्नु भएको छ। यहाँले चाहिँ कति समय अगाडिदेखि चाहिँ यो महसुस गर्नुभयो कि अब यो देशमा चाहिँ राज संस्था बेगर चाहिँ यो देश चाहिँ अब कोल्याप्स हुन्छ भन्ने जुन तपाईँले अनौपचारिक रूपमा कुराकानी गरिरहनु भएको थियो, यो चाहिँ कति समयदेखि चाहिँ महसुस गर्नुभयो यो कुरो?
यो यस्तो हो, मैले जान्ने बुझ्ने भइकन सानै उमेरदेखि म राजसंस्थाको चाहिँ मेरो शरीरको नसाको कडकडमा राजसंस्थाको रगत बगेको छ। हेर्नुहोस्, त्यस कारण मैले ट्याटु खोपेँ हुँ। मलाई राजसंस्थाको त्यति माया छ, त्यति चिन्ता छ, त्यति चासो छ। जब देशमा राजसस्था पुनर्स्थापना भएन, राजा गद्दीमा रहेनन् भने देशै रहँदैन भन्ने मैले बुझेँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म राजसस्था पुनर्स्थापना निम्ति लागेको छु र साथीभाइलाई समेट्ने क्रममा नै म लागिरहेको हुन्छु। मैले हरेक ठाउँबाट तन मन धन भ्याएसम्म दिल दिमाग जोस होस प्रयोग गरेर मैले यो फिल्डमा लागेँ। हेर्नुहोस्,
सन्तोषजी, तपाईँले चाहिँ राजसस्था पुनर्स्थापित गरेरै छाड्छु भन्नुभयो, राजसस्था पुनर्स्थापित गर्नको लागि जनता कतिको तयार छन् जस्तो लाग्छ तपाईँलाई?
जनता यस्तो हो, तपाईँको 62-63को जनआन्दोलन पनि राजसस्था फ्याल्ने पक्षमा, राजतन्त्र फ्याल्ने पक्षमा थिएनन्। हेर्नुहोस्, त्यो बेलामा केवल संसद बिउताउने पनि मात्र थियो र हल्लै हल्लाको भरमा कपोकल्पित रूपमा भ्रम सिर्जना गरेर श्रीपाद महाराज धीरा सरकारलाई गद्दीबाट लखट्ने काम गरे। हेर्नुहोस्, पाका लगाउने काम गरेको। हेर्नुहोस्, नेपाली जनताले चाहेका थिएनन्। अहिले नेपाली जनताहरू कस्तो भयो भने हेर्नुहोस्, अवसरवादी भए, तपाईँको चाहिँ महत्त्वाकाङ्क्षा ठुलो भयो र विभिन्न पार्टी सङ्गठनमा आबद्ध भए, क्रिस्चियनहरू चाहिँ क्रिस्चियनहरूले किने, नेपाली जनताहरू क्रिस्चियन बन्न थाले र तपाईँको चाहिँ त्यसमा आबद्ध भएर मात्रै राजसंस्थालाई चाहिँ उहाँहरूले अलिकति त्यो इङ्गित चाहिँ गर्न सक्नुभएको छैन। होइन, राजा ल्याउनुपर्छ भन्ने मनमा छ, आस्था छ, तर खुलेआम रूपमा सडकमा आउनु भएको छैन। होइन, बिस्तारै बुझ्नुहुन्छ राजसंस्थाको महत्त्व भनेको कुरो के हो भनेर। त्यस कारणले गर्दाखेरि जनताले हामीलाई निश्चय नै साथ दिनुहुन्छ। हेर्नुहोस्, केही समयमै बुझ्नुहुन्छ, सबै कुरा छर्लङ्ग हुन्छ। देश टुक्रिने बेला भइसक्यो, राज्य टुक्रिने अवस्थामा छ। आज जातीय द्वन्द्व हुने बेला भयो, हेर्नुहोस्, धार्मिक द्वन्द्व हुने बेला भइरहेछ। पश्चिमा मुलुकहरूले तपाईँको जहाँ पनि गएर क्रिस्चियन पहिला गणतन्त्र भित्राउने, त्यसपछि क्रिस्चियनिटी बढाएर जातीय द्वन्द्व र धार्मिक द्वन्द्व गराएर देश छिन्न भिन्न पार्ने अभियान छ। हेर्नुहोस् उनीहरू।
राजा र धर्मको कुरो जोडिहाल्नुभयो अघि, राजसस्था आइसकेपछि नेपाल धर्मनिरपेक्ष रहिरहन्छ कि धर्मसापेक्ष हिन्दू राष्ट्र बन्छ?
यस्तो हेर्नुहोस्, पहिचानको रूपमा हामीले हिन्दू अधिराज्य नेपालको वकालत गरेका छौँ। होइन, कुनै विभेदको तरिकाले तपाईँको क्रिस्चियनलाई, मुस्लिमलाई, अन्य किराँत धर्मलाई, बुद्धिस्ट धर्मलाई हामीले त्यो चाहिँ विभेद गर्ने हिसाबले भनेको होइनौँ। राजसस्था फर्केपछि स्वाभाविक रूपमा हिन्दू अधिराज्य नेपाल हुन्छ। हेर्नुहोस्,
अन्तिममा छोटकरीमा कार्यक्रमलाई अन्त्य गर्दै केही शब्द राखिदिनु होला।
त्यस्तो केही छैन। हेर्नुहोस्, म चाहिँ के भन्छु आम नेपाली जनतालाई, जस्तै झापावासीलाई म झापा छु, आफ्नो ठाउँमा छ होइन। विगतमा तपाईँको चाहिँ धेरै आन्दोलनको क्रमहरूमा झापाबाटै भएको छ होइन, आमूल परिवर्तन पनि नेपालको सन्दर्भमा। र देशवासीहरू आपसमा जुटे देश आफै बन्छ। यो व्यवस्था जताबाट जसले ल्यायो उतै लखटौँ भन्न चाहन्छु। यो नेताहरूलाई हेर्नुहोस्, तपाईँको चाहिँ आज अथाह सम्पत्ति कुम्ल्याएको छ, यिनीहरूले अथाह भ्रष्टाचार गरेको छ, दिनदेखि असहाय विपन्न वर्गलाई अनेक दुःख त्रसर दिएको छ। त्यस कारण हामी एक ठाउँमा उभियौँ र केवल राष्ट्रिय झन्डा बोकौँ, देश र चाहिँ जनताको माया चिन्ता गरौँ। सिमाना मिचिरहेका चाहिँ नेताहरू कारणले नेताले ठाउँ ठाउँ बेचिसकेका छन्, हामी एकजुट हौँ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।